प्रिपेरेसन अर्ली किन हुनुपर्छ भन्दाखेरि रिसर्च गरेको अनुसार चाहिँ मैले के पाएँ भन्दाखेरि जो चाहिँ फ्रेसरमा नाम निक्लिन्छ नि सबैजनाले उनीहरूले चाहिँ अर्ली प्रिपेरेसन गर्छ, त्यो मैले पाएँ। It is a fact. जो अर्ली प्रिपेरेसन गर्छ उसले नै रेस जित्छ obviously. So you have to prepare early. Hello everyone, namaste. It's me Dr. Dipen and welcome to my channel. आज सबै प्लस 2 साइन्स स्टुडेन्ट्सहरू जो चाहिँ फ्युचरमा मेडिकल सेक्टरमा आफ्नो करियर देख्न चाहन्छ उहाँहरूको लागि चाहिँ मैले एकदम महत्त्वपूर्ण भिडियो सिरिज लिएर उपस्थित भएको छु। त्यो हो complete approach to board and CEE UG। र तपाईँहरू यदि बोर्ड प्रिपरेसन अथवा सिई प्रिपरेसन त्यसको लागि तपाईँहरूलाई भिडियो, त्यसको लागि गाइडेन्स चाहिन्छ भने यो तपाईँहरूको लागि राम्रो प्लेटफर्म हो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला र यो भिडियो सिरिजलाई प्लिज एक लाइक। र without further ado let's start, let's get started. किनभने आजको फर्स्ट च्याप्टर भनौँ getting started, early preparation. The secret of getting ahead is getting started. के हो भन्दाखेरि यदि तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँहरू स्टार्ट गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। स्टार्ट गर्नु भएन भने तपाईँहरू पछाडि हुनुभयो, तपाईँहरू पछाडि हुनुभयो। र तपाईँहरू यदि स्टार्टै गर्नु भएको छैन अहिलेसम्म, तपाईँहरूले सीईको लागि स्टार्ट गर्नु भएको छैन प्रिपेरेसन, अथवा तपाईँले इभन बोर्डको लागि, कसै कसैले त बिन्दास ए भर्खर एसएलसी अथवा एसईई पास गर्यो लाइफ is चिल भन्छ, होइन त्यस्तो। You have to, यदि बायोलोजी लिनु भएको छ, साइन्स लिनु भएको छ भने त it is big deal, big deal. तपाईँको बुबा आमा, तपाईँको फ्यामिलीको पनि एक्सपेक्टेसन ठुलो हुन्छ। So your expectation is also larger भनेपछि obviously you should be ahead. So start. र कसरी स्टार्ट गर्ने म त्यो भन्छु। र अर्को भनेको क्लियर फोकस र गोल पनि हुनुपर्छ, त्यसको बारेमा पनि कुरा गर्छु। म चाहिँ एउटा एक्जाम्पल दिएर स्टार्ट गर्छु आजको कन्टेन्ट। र early preparation is key to success. र सबै प्लस 2 साइन्स बायो स्टुडेन्ट्सहरूको लागि क्लियर मेसेज दिन चाहन्छु। र एउटा एक्जाम्पल, राम भन्ने एउटा स्टुडेन्ट थियो र श्याम भन्ने अर्को स्टुडेन्ट थियो। दुईवटा स्टुडेन्ट, राम श्याम, दुवै पढाइमा अब्बल, दुवै पढाइमा अब्बल, स्कुलदेखि नै राम्रो विद्यार्थी। राम पनि आफ्नो स्कुलको राम्रो विद्यार्थी, श्याम पनि आफ्नो स्कुलको राम्रो विद्यार्थी। अब उनीहरूले एसईई दिन्छ, एसईईमा पनि राम्रो मार्क्स लिन्छ। दुवैको के छ? डक्टर बन्ने सपना। के छ? डक्टर बन्ने सपना। र रामको पनि डक्टर, श्यामको पनि डक्टर बन्ने सपना। अब एप्रोच के हुन्छ? प्लस टूमा बायो लिने एज अ मेजर साइन्स, त्यो सबैको एप्रोच हुन्छ। सो दुवैजनाले त्यो निर्णय गर्छ र बायो लिन्छ। राम्रो कलेजमा बायो एज अ मेजर लिएर प्लस टू पढ्छ। अब के हुन्छ भन्दाखेरि 11 क्लासमा रामलाई के हुन्छ? मतलबै हुँदैन, रामलाई मतलबै हुँदैन, हुन्छ नि, राम्रो विद्यार्थी हुन्छ, तर डक्टर कसरी बन्ने त थाहा हुन्छ, तर के हुन्छ? सीईको प्रिपेरेसन गर्दैन उसले, सीईको प्रिपेरेसन गर्दैन, lacking, is lacking that guidance, that motivation. So ऊ पछाडि हुन्छ। त्यही पनि उसले ठिकठाक पढ्छ, 11मा ठिकठाक पढ्छ, ठिकठाक पर्सेन्टेज आउँछ बोर्डमा, बोर्डको 3 महिना अगाडि धेरै मिहिनेत गर्छ उसले र राम्रो मार्क्स ल्याउँछ 11को बोर्डमा। श्यामको के हुन्छ भन्दाखेरि उसलाई चाहिँ सीई प्रिपेरेसन चाहिँ अर्ली गर्नुपर्छ, चाँडो गर्नुपर्छ। किन चाँडो गर्नुपर्छ भन्दाखेरि मलाई फर्स्ट टाइममै मलाई फर्स्ट एटेम्पमा नाम निकाल्नुपर्छ, त्यही भएर म चाँडो प्रिपेरेसन गर्नुपर्छ, यो सोच्छ श्यामले र यो गाइडेन्स पाउँछ। युट्युबमा पनि त्यही बारेमा सर्च गर्छ, सिनियर्सहरूलाई आफ्नो साथीहरूलाई पनि यही बारेमा कुरा गर्छ र रिसर्च गर्छ श्यामले, कसरी नाम निकाल्न सकिन्छ, कसरी फर्स्ट एटेम्पमा नाम निकाल्न सकिन्छ, कुन बुक्सहरू पढ्नुपर्छ, सबै रिसर्च गर्छ, प्लान गर्छ र 11देखिको सुरुदेखि नै प्रिपेरेसन स्टार्ट गर्छ, बोर्डको लागि पनि, सिईको लागि पनि। र ओभरअल उसलाई थाहा हुन्छ concept is important, concept grab गर्नुपर्छ, एक्जामको लागि पढ्ने होइन, बोर्डको लागि पढ्ने होइन, बोर्डमा पर्सेन्टेज ल्याउनुको लागि पढ्ने होइन, ग्रेड ल्याउनुको लागि पढ्ने होइन, कन्सेप्ट ल्याउने को लागि पढ्ने, आफ्नो दिमागमा कन्सेप्ट भित्राउनुको लागि पढ्ने र सिईमा क्र्याक गर्नुको लागि पढ्ने, फर्स्ट एटेम्पमा नाम निकाल्नुको लागि पढ्ने, यो श्यामले सोचिसकेको हुन्छ। तर रामले यो गर्दैन र 11 पनि जान्छ। श्याम रेसमा अगाडि हुन्छ, तपाईँलाई थाहा भइसक्यो। त्यसपछि 12 आउँछ। 12मा के हुन्छ, रामलाई अलिकति अब ओह मैले त ढिलो गरिसकेँ, प्रिपेरेसन गर्नुपर्छ, सिएको पनि प्रिपेरेसन, किनभने मार्केटमा त्यही हल्ला छ, अब त प्रिपेरेसन सिएको प्रिपेरेसन गर्नुपर्छ। सो रामले पनि प्रिपेरेसन गर्न थाल्छ, रामले पनि प्रिपेरेसन गर्न थाल्छ, प्रिमेड जोइन गर्छ र रामको पनि प्रिपेरेसन जर्नी स्टार्ट हुन्छ। श्यामले त अलरेडी गरिसक्यो, उसले पनि 12मा त्यही कन्टिन्यू गर्छ, 12मा उसले पनि प्रिमेड जोइन गर्छ, 12मा उसले प्रिपेरेसनलाई कन्टिन्यू गर्छ र मेहनत गर्छ, कन्सेप्ट ग्र्याब गर्छ र ओभरअल उसले चाहिँ नलेज चाहिँ आफूमा भित्राउने प्रयास गर्दै अगाडि बढ्छ। रामको के हुन्छ, भर्खर उसले सिई प्रिपेरेसन स्टार्ट गरेको हुन्छ, उसलाई 12को बोर्डको पनि टेन्सन छ, उसलाई 11मा उसले राम्रोसँग नपढेको पनि टेन्सन छ, अथवा 11मा चाहिँ प्रिपेरेसन नगरेको पनि टेन्सन छ। सो रामलाई अलिकति प्रेसर हुन्छ। अब दुवैले 12 राम्रोसँग सकाउँछ। अब के हुन्छ, 12 पछाडि जब मेन प्रिपेरेसन फेज हुन्छ, दुवैजनाले इन्स्टिट्युट जोइन गर्छ, दुवैजना प्रिपेयर गर्छ, तर श्यामको मार्क्स अगाडि हुन्छ, श्यामले स्कोर बढी ल्याउँछ रामको भन्दा, रामले कम ल्याउँछ, रामलाई स्ट्रगल हुन्छ, रामलाई मोटिभेसन हुँदैन। एक्जाम भनेको एउटा मात्रै हुन्छ, वर्षको एकचोटि मात्रै आउँछ। राम डिप्रेस्ड हुन्छ। अब ओ मैले त ढिलो गरेछु, मभन्दा कम्पिटिटर त धेरै अगाडि गइसकेछ, मेरो साथीहरू त धेरै अगाडि बढिसकेछ, कम्पिटिसनै कम्पिटिसन छ मार्केटमा। तर श्यामलाई थाहा भइसकेको हुन्छ। सो श्याम अगाडि बढ्छ, झन् मेहनत गर्छ, प्रिपेरेसनमा रिभिजन गर्छ, मोडल एक्जाम प्र्याक्टिस गर्छ, म्याक्सिमम् एमसिक्यू प्र्याक्टिस गर्छ र इन्ट्रान्स एक्जाममा सिईमा फर्स्ट एटेम्पमा श्यामको नाम निस्किन्छ, रामको निस्किँदैन। रामको मेहनत गरेर पनि 1-2 मार्क्सले छुटिन्छ, स्कलरसिपमा नाम निस्किँदैन, श्यामले राम्रो कलेज पाउँछ र श्याम एमबिबिएस फर्स्ट इयर जोइन गर्छ। यो मैले इक्जाम्पल दिएँ। अब यो इक्जाम्पल मैले अर्ली प्रिपेरेसनको लागि तपाईँलाई इक्जाम्पल दिएँ। इभन तपाईँहरू 12मा प्रिपेरेसन गर्दै हुनुहुन्छ भने पनि फर्स्ट टाइममा नाम निकाल्नलाई गाह्रो हुन्छ अब, किनभने कम्पिटिसन बढिसक्यो। अहिले सिई हो, वर्षको एकचोटिको एक्जाम भनेपछि अहिले कम्पिटिसन ह्युज छ। यदि तपाईँ 11मा नि गर्नु हुँदैन, 12मा नि गर्नु हुँदैन भने तपाईँको चाहिँ 12 पछाडिको जर्नी तपाईँको कठिन हुन्छ र तपाईँले चाहिँ इन्ट्रान्समा नाम निकाल्न तपाईँलाई गाह्रो हुन्छ। र एज अ म मेडिकल प्रोफेसनमा म हुन्छ नि, मैले फर्स्ट एटेम्पमा नाम निकालेको भएर यो भन्दैछु, तर मेरो स्टोरी चाहिँ राम जस्तै थियो। मैले पनि 11मा त्यति धेरै मेहनत गरेको थिएन, तर मैले चाहिँ सबै 12मा क्याचअप गरेको थिएँ। त्यो पनि पोसिबिलिटी छ, तर त्योमा धेरै मेहनत लाग्छ र त्योमा चाहिँ तपाईँहरूले ओभरअल तपाईँहरूको चाहिँ सबै मिल्नुपर्छ। अब तपाईँहरूलाई थाहा भइसक्यो होला अर्ली प्रिपेरेसन किन इम्पोर्टेन्ट छ। मैले यो चाहिँ फर्स्ट एटेम्पमा नाम निकाल्नको लागि भनेको हो। तपाईँहरू यदि फर्स्ट एटेम्पमा होइन सेकेन्ड एटेम्पमा नाम निकाल्छु भने तपाईँहरूले 11देखि नै प्रिपेयर गर्छु भनेर तपाईँहरू हुन्छ नि अब नगरे पनि हुन्छ। तपाईँहरू 12मा प्रिपेयर गर्नुहोस्, त्यसपछि एक वर्ष फुल्ली मेहनत गर्नुहोस्, तर गाह्रो हुन्छ, तपाईँलाई नाम निकाल्न गाह्रो हुन्छ। तपाईँहरू एक वर्ष लस गर्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। त्यो एक वर्ष एकदम मेहनत गर्नुपर्छ, एकदम तपाईँलाई गाह्रो हुन्छ, पहिलाको भन्दा गाह्रो हुन्छ, किनभने मोटिभेसन हुँदैन, त्यही कुरा बारम्बार पढ्नुपर्छ, कम्पिटिसन बढ्दै जान्छ, किनभने नयाँ आफ्नो भाइ बहिनीहरू थप्छ कम्पिटिसनमा, आफ्नै साथीहरू त अलरेडी हुन्छ, सिनियर्सहरू पनि वेटिङ गरेको सिनियर्सहरूसँग पनि कम्पिटिसन गर्नुपर्छ। So every year it's tough. म एउटा इक्जाम्पल दिन्छु अर्को, एउटा चाहिँ मिस्टर एक्स भन्ने एउटा स्टुडेन्ट 11मा साइन्स बायो लिएर पढ्छ, 11को उसले मतलबै दिँदैन, बोर्डमा ठिकठाक गर्छ, 12मा पनि सिईको प्रिपेरेसनको मतलब गर्दैन, 12मा बोर्डमा ठिकठाक जान्छ, त्यसपछि 12 पछाडि इन्स्टिट्युट जोइन गर्छ, देख्छ उसले, हो म जस्तो त धेरै रहेछ, मभन्दा धेरै अगाडि गएको पनि धेरै रहेछ, म त प्रिपेरेसनै गरेको छैन, मार्क्स पनि जस्ट पास। उसलाई चाहिँ के छ भन्दाखेरि जस्ट उसलाई चाहिँ पास हुनु छ, उसलाई चाहिँ इन्ट्रान्समा जस्ट पास हुनु छ, किनभने उसले पेइङमा पढ्न सक्छ र उसले इन्स्टिट्युटमा गएर मेहनत गर्छ, पास हुन्छ र पेइङमा एमबिबिएस पढ्छ। तर सबै यही मिस्टर एक्स जस्तो क्याटेगोरीमा पर्दैन नि त, सबैले अफोर्ड गर्न सक्दैन नि त, सबैको प्यारेन्ट्सले मिस्टर एक्स जसरी नै। भनेपछि के हुन्छ त यो? भनेपछि सिनेरियो के भयो त? तपाईँले श्याम जस्तो हुनु पऱ्यो, मैले एक्जाम्पल दिएको, श्याम जस्तो हुनु पऱ्यो, it's just example, जो पनि हुनसक्छ, तर अर्ली प्रिपेरेसन गर्नुपर्छ, किनभने त्यसले तपाईँहरूलाई प्रोभाबिलिटी बढ्छ तपाईँहरूको नाम निस्किनलाई। लक केही पनि छैन यहाँ, जसले मेहनत गर्छ उसको नाम निस्किन्छ। लक कहाँ आउँछ भन्दाखेरि जब तपाईँले मेहनत गरिसक्यो, तपाईँले हुन्छ नि प्रिपेरेसन राम्रो गर्नुभयो, त्यसपछि तपाईँको लक आउँछ। मेहनत नगरिकन कसैको पनि लक आउँदैन। प्रिपेरेसन, मेहनत, प्लानिङ सबै गरेर, हार्डवर्क गरेर मात्रै लक आउँछ। सो यसको पनि म पछि कुरा गरौँला, पछि च्याप्टरहरूमा कुरा गरौँला। र आज मैले अर्ली प्रिपेरेसन किन इम्पोर्टेन्ट छ त्यसको बारेमा कुरा गरेँ, एक्जाम्पल सहित कुरा गरेँ, तपाईँले बुझ्नुभयो होला। अब किन यो भन्दैन त, किन यो टिचरहरूले क्लास 11मै किन भन्दैन त, अथवा तपाईँहरूलाई चाहिँ किन जानकारी हुँदैन त यो क्लास 11मै सिईको प्रिपेरेसन गर्नुपर्छ भनेर? हामी आफ्नो छिमेकी देशमा जाउँ, हामी त इन्डियाको धेरै कपी गर्छौँ, इन्डियाको धेरै कपी गर्छौँ हामी, हुन्छ नि। अब लगभग त अब हाम्रो इन्डियन कल्चरहरूसँग धेरै म्याच हुन्छ र हाम्रो एजुकेसन सिस्टम पनि इन्डियासँग धेरै म्याच हुन्छ, हाम्रो नेबरिङ देश इन्डियासँग धेरै म्याच हुन्छ। र इन्डियामा पनि के हुन्छ, मेडिकल इन्ट्रान्स प्रिपेरेसन हुन्छ, निट हुन्छ, निट युजी हुन्छ, तपाईँलाई थाहा नै छ होला। मैले इन्डियाको बारेमा कुरा गर्नु थोरै किन टच गर्छु भनेर। निटको बारेमा के हुन्छ, नेपालको तुलनामा इन्डियामा पपुलेसन बढी छ, स्टुडेन्ट्सहरू बढी नै हुने भयो। साइन्स जुन चाहिँ अब निट प्रिपेरेसन गर्ने त झन् कति हुन्छ कति हुन्छ। नेपालमा जनसङ्ख्या हुन्छ नि अब 3 करोड छ भनेपछि हुन्छ, अब इन्डियामा त 100 करोडभन्दा बढी छ। 3 करोड र 100 करोडको कुरा गर्दाखेरि धेरै अन्तर भयो र स्टुडेन्ट्सहरू हुन्छ नि अब कम्पिटिसन धेरै नै हाई हुन्छ। अब नेपालमा तपाईँको 10,000 15,000 हुनसक्छ, इन्डियामा त कति गुणा, 10 भन्दा कति गुणा बढी, कति गुणा बढी, लाखौँ हुन्छ, लाखौँ। भनेपछि उनीहरूले के गर्छ भन्दाखेरि क्लास 10देखि नै उनीहरूले प्रिपेरेसन स्टार्ट गर्छ। क्लास 10 सकेपछि उनीहरूले इन्स्टिट्युटमा जोइन गर्छ। क्लास 10देखि नै उनीहरूलाई थाहा हुन्छ मैले चाहिँ निटमा क्र्याक गर्नको लागि, निट युजीमा क्र्याक गर्नको लागि मैले के गर्नुपर्छ भनेर। क्लास 10देखि नै टिचरहरूले गाइड गर्छ, क्लास 10देखि नै प्यारेन्ट्सहरूले गाइड गर्छ र क्लास 10देखि नै उनीहरूले चाहिँ प्लान गर्छ, प्रिपेरेसन गर्छ र क्लास 10 गर्न साथ उनीहरूले के गर्छ, इन्स्टिट्युटमा जोइन गरिहाल्छ। 11मा पनि र 12मा पनि इन्स्टिट्युटमा गएर पढ्छ, कोचिङ लिन्छ, इन्स्टिट्युटमा जान्छ र त्यसपछि 12 पछाडिको निट एक्जाममा उनीहरूले दिन्छ। जसले प्रिपेरेसन राम्रो गरेको उनीहरूको निस्किन्छ। सबैले अर्ली प्रिपेरेसन गर्छ, सबैले क्लास 10 पछाडि नै गर्छ इन्डियामा चाहिँ। नेपालमा किन छैन, नेपालमा यो कल्चर किन छैन भन्दाखेरि नेपालमा कम्पिटिसन कम छ कि इन्डियामा कम्पिटिसन धेरै नै हाई छ, किनभने पपुलेसन धेरै नै बढी छ र मेजोरिटीले त कति मेहनत गर्छ, कति मेहनत गर्छ, त्यही पनि उनीहरूको नाम निस्किँदैन। नेपालमा त इजी भन्छु म त, इजी भन्छु। इन्डिया त टफ छ, इन्डियाको त टफ छ निटमा क्र्याक गर्नको लागि।
नेपालमा त इजी छ, तपाईँहरू यदि मेहनत गर्नुभयो भने नाम निस्किन्छ, कम्पिटिसन कम छ भन्छु म त इन्डियाको तुलनामा। तर कम्पिटिसन त कम्पिटिसन छ नेपालमा पनि, किनभने नेपालमा पनि तपाईँको 15,000 जति त एभ्री इयर सिई युजीको लागि हुन्छ नि मैदानमा उत्रिन्छ र कतिको स्कलरसिप पाइन्छ। अब तपाईँको ओपन र कोटा गरेर थोरै छ, ओपन र कोटा गरेर थोरै छ, तपाईँहरूलाई पनि थाहा छ, लेस देन 500 छ। तपाईँको ओपनको सिट कम छ, कोटाको सिट कम छ, भनेपछि अब ओपनको त झन् कम नै छ, ओपनमा नाम निकाल्नलाई झन् गाह्रो छ। भनेपछि कम्पिटिसन त कम्पिटिसन छ। तर इन्डियाको सिस्टम हेरेर तपाईँहरूले अर्ली प्रिपेरेसन अबको की फ्याक्टर हुनसक्छ। किन की फ्याक्टर हुनसक्छ भन्दाखेरि अब त वर्षको एकचोटि हो। पहिला के हुन्थ्यो, धेरै एक्जामहरू हुन्थ्यो, मल्टिपल एक्जाम, जस्तो कि तपाईँहरूले टियुको एक्जाम, केयुको एक्जाम, तपाईँले टियुमा टियु केयु एक्जाम, अब एमओईको एक्जामहरू, डिफ्रेन्ट अब इन्स्टिट्युटको जस्तो कि आइओएमको, त्यसपछि पाटनको, त्यसपछि बिपिकेएचएसको, सबै छुट्टै छुट्टै एक्जामहरू हुन्थ्यो। एक वर्षमै तपाईँहरूले 6-7 वटा एक्जाम दिन सक्थ्यो, एउटामा भएन भने अर्कोमा दिन मिल्थ्यो। तर अब त के हो, एउटामा भएन भने त भएन, एक वर्ष लस। भनेपछि के छ भन्दाखेरि अबको early preparation is the key। त्यही भएर अर्ली प्रिपेरेसन 11देखि नै गर्नुपर्छ। धेरैले गरिरहेछ, धेरैले गरिरहेछ, मैले भन्नु पर्दैन यो कुरामा, धेरैले गरिरहेछ, धेरै भाइ बहिनीहरूले प्रिपेरेसन गरिरहेछ। 11को भाइ बहिनीहरू, if you are lagging behind, think, तपाईँको साथीहरूले प्रिपेरेसन गरिसक्यो, यदि तपाईँले गर्नु भएको छैन भने प्लिज विचार गर्नुहोस्, अब प्रिपेरेसन गरिहाल्नुहोस्। आजको फर्स्ट च्याप्टर चाहिँ तपाईँहरूलाई चाहिँ मैले प्रिपेरेसनको बारेमा भने र तपाईँहरूले पनि राम्रोसँग अन्तिमसम्म यदि हेरिदिनु भयो भने धन्यवाद। र प्लिज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला।